यहाँहरू सबैजनालाई नमस्कार। आज फेरि केही समयको अन्तरालपछि मलाई मन परेका केही सृजनाहरूलाई मेरो आवाजमा सुनाउने मेरो प्रयासलाई फेरि निरन्तर राखेको छु र आजको यो बसाइमा पनि म एउटा सृजना मेरो आवाजमा तपाईहरूलाई सुनाउने छु। समय एकदमै प्रतिकूल समय चलिरहेको छ। वर्षातको समय सँगसँगै देशका धेरै स्थानमा बाढी पहिरोको प्रकोपले मानवीय क्षति, धनजनको क्षति पुर्याएको छ र त्यस्तै रूपमा कोभिडको प्रकोप, कोभिडको महामारी पनि हटिसकेको छैन। यसको प्रकोप पनि निरन्तर बढिरहेको छ। यसकारण तपाईँहरू जहाँ जुन अवस्थामा रहनुभएको छ आफूलाई सुरक्षित राख्ने प्रयत्न गर्नुहोला भन्दै म आज मलाई मन परेको कविता तपाईँहरूलाई सुनाउने छु। नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम भएको कविता आज म तपाईँहरूलाई सुनाउने छु। भोजपुरकी कवयित्री कविता राईको कविता देशको नक्सा। म कोरिरहेकी छु देशको सग्लो नक्सा, खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु, सिकुवासम्मै चिरा पर्न खोज्छ। आँगन कुर्कुचा दुखुन्जेल किच्छु, टाल्छु र मेट्छु ध्वजाहरू। विषाक्त हावा बोकी आउने आँधी उडाउनै खोज्छ मलाई। बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउन खोज्छ मलाई। छानाबाट झरेका पानीका तप्कनाले समेत, छानाबाट झरेका पानीका तप्कनाले समेत सिरैदेखि पैतलासम्मै भिजाउँछ। तर पनि म उभिरहन्छु पहाड जसरी घरको मूल खाँबो समातेर र कोरिरहन्छु सहस्र रेखाहरू। ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू, देवल उठाइरहेका पौरेखी धमिराहरू, माटोको दरबार उठाइरहेका कमिलाहरू, सुन भूगोलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई, जहाँ उम्रन्छ प्रेम र विश्वासको बिउँ र लटरम्म खुसीका घाम फल्छन्। छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी हो धड्किरहेको छ त्यहाँ छुटेका भूगोलसँगै छुटेका मनहरू एकाकार भएको स्वाधीन देशको सग्लो नक्सा। धन्यवाद।